हाँस्नु भनेर बिहानदेखि भात खाएर आएर बसिरहेको छ, हाँस्नै नपाउँदाखेरि त टक्मेले हाँसाएन भन्दैन। अनि त्यसले गर्दा धेरै कम्प्लेन सुनेको छु, नानी प्लिज क्लोज your mobile, अङ्ग्रेजीमा छ फेरि। सबैजना बुझ्ने मान्छेले मोबाइल बन्द गर्नुपर्छ, त्यसले डिस्टर्ब हुन्छ क्या छेउको मान्छेलाई, मलाई पनि डिस्टर्ब हुन्छ। ओके, अब अलिकति एक दुईवटा कुराहरू भन्न मन लागिरहेछ। सबैभन्दा पहिलो कुरो, त्यसका बाजेको तलपट्टि ल्याएर फेरि त्यो के भन्छ बोटले रोकिदियो, उँभो आएको त पाउडर त लाउनै नपर्ने पो रहेछ। माथि आइपुगेको त आफै ऐना हेर्छु, झन्डै आफै पो लड्यो। त्यसको मुख्यमन्त्रीज्यू हिँडिहाल्नुभयो, उहाँलाई पनि दुई शब्द भन्नुपर्ने थियो। पाउडर फ्याक्ट्री त यतै खोलौँ कि क्या हो भनेर। साह्रो राम्रो नि हो। अनि गुटुङटुङ उँभो आउँदै जाँदैछ, हाउ उँभो आउँदै जाँदैछ, धुलो बढ्दैछ, पाउडर त त्यसका बाजेको बुढाबुढीसँगै उँभो आयो भने त बुढीले बुढा, बुढाले बुढी नचिन्ला जस्तो। अनि कति राम्रो रहेछ भनेदेखि तलबाट आउने बित्तिकै गाडीमा भात खाएर बस्यो भने माथि आउँदाखेरि त सबै पचिसक्दो रहेछ। गाडीबाट ओर्लेर यता तलतिर आएको हिँडाइ त आफै यस्तो पो हुँदैछ। अब यति राम्रो ठाउँ, त्यसका बाजेको गुडुङडुङ, अरूभन्दा पनि यो जिल्ला भनेको हाम्रो नेपालको पहिलो महिला राष्ट्रपति दिएको जन्माएको जिल्ला त्यसका बाजेको हो कि होइन भनौँ त? हो मात्रै भन्नु हुन्छ, ताली कसले बजाउँछ? ताली बजाउनु त उदयपुरबाट लिएर आउनु मैले। अब यत्रो गर्वको कुरा छ, नेपालको एक नम्बर प्रदेशको पहिलो मुख्यमन्त्री जन्माउने, अनि ताली कहाँ बजाउने धनकुटाबाट ल्याउनु? यति राम्रो जिल्लामा त्यसका बाजेको आमामामा हुँदा हुँदा सशस्त्रको आइजिपीसम्म जन्माएको जिल्ला। टेकेर हेरेको त आमामामामा वरिपरि हरियाली कम्ता राम्रो छैन। डाँडातिर हेरौँ न फेरि दिम्बुक बोके पुलिसको नानीहरू फेरि दिम्बुक घोप्टी पारेर उता उतै पल्टिँदैछ रातो केप टोपी लाएर। उनीहरूलाई त कार्यक्रम पनि त्यसका बाजेको बाल्कोनीबाट हेरेको जस्तो हुँदैछ।
पुलिस।
टक्ने बुढोले हँसायो त किन हँसाएन, मेरै खुट्टाको मुनतिर आएर हँसायो, ऊ माथि छ, ऊ म मुनतिरै छु। अब मलाई भन्न मन लागेको कुराहरू अझै धेरै रमाइलो कुराहरू, अरूभन्दा पनि मलाई सबैभन्दा ठिक लागेको, पहिला पहिला हामी पढ्दाखेरि त बोर्डिङ स्कुल हुँदा मात्रै टाई लाउँथ्यो, अहिले त सबैतिर टाई लगाएर सबै बराबर, सबैमा अङ्ग्रेजी एकदम बराबर पढाउँदैछ। भन्दा भनेको जस्तो हुन्छ कि नानी, आजसम्म हाम्रो देशमा भएको प्रधानमन्त्री, राष्ट्रपति, चाहे देशको आइजिपी सबै यस्तै स्कुलबाट पढेर गएको नानीहरू हो। त्यसले गर्दा गर्व गर्नुपर्छ, डाँडा काँडा भिर पाखामा खुलेको स्कुलहरूबाट गएर नेपाल अधिराज्यभरि मात्र नभएर संसारभरि नाम राख्ने बच्चाहरू चाहिँ यस्तै स्कुलमा पढेको हुन्छ। ताली कसले बजाउँछ? मोबाइलले खिच्दैछ नौजनाले, उनीहरू ताली बजाउनु पर्ने ठाउँमा अर्काको गाला बजाइदिएला भनेर। एउटा हातमा मोबाइल छ, यता आइज त गालाले पठाइदिने। तपाईँले तपाईँको श्रीमती बिहे गरेको तपाईँले नै हँसाउनु पर्छ। अहिले खिचेर लगेर तपाईँको श्रीमतीलाई हँसाउने जिम्मा मैले लिएको छु। दिनभरि मोबाइलमा खिचेर लगेर बेलुका बुढी ठुस्ट ठुस्की भने तक्मेले हँसाएको हेर न भनेर त्यही झ्वाक्क गम्मै अगालो हाल्ने, त्यस्तो पनि हुन्छ त।
जाऊ त खतरा। त्यसो जाऊ हो।
अघिदेखि अरू सबै हाँसिसक्यो, त्यहाँ एउटा चाहिँ बसिरहेछ चिम्से चिम्से खालको, चिम्से जस्तो, कति नै मेरो आँखा चाहिँ बन्डारे जस्तो, मेरो झन् ल्याप्पै लेपिएको छ, चिम्से चिम्से खालको छ। अरू हाँसिसक्यो, ऊ हाँस्दैन। हाँस्यो भने हल्लिन्छ, हल्लियो भने बुढीले हल्लिने गरिदिन्छ फेरि। त्यही भएर यसरी खिच्दैछ,
सास सुनेर।
कति नै बिबिसीमा पठाउने जस्तो, बुढी बुढी च्वाकहरूलाई देखाउने क्या त्यसको। अब यति राम्रो कार्यक्रममा, यति राम्रो ठाउँमा आएको छु, यति राम्रो राम्रो नानीहरू, भाइ बहिनीहरू, भुइँचालो आएको हो कि भित्रपट्टिबाट घुवा गर्छ, ग्यास्ट्रिक छ, ग्यास्ट्रिक भयो भने निकालिदिउँ, हाजमुला खुवाएर फाक्कै छोडिदिउँ। अघिदेखि दिएको त्यही छ अनि बोल्दै जान्छु, घुवा गर्छ, फेरि बोल्दै जान्छु गर्छ, के भएको? अब अरूभन्दा पनि भन्दा भनेको जस्तो हुन्छ नानीहरूलाई। फेरि मैले नि नेपाल आइडलको फर्स्ट हो नि, नेपाल आइडलमा फर्स्ट आउट भएको मै हो। फर्कै छिरेको लात्ता लिएर बाहिर झन्डै सेकेन्ड टाइममा गएको, प्लिज नआइदिनु। खतरा हो नि त म त फेरि भन्दा भनेको जस्तो हुन्छ कि अस्ति त्यो अनि भोइस अफ नेपालमा बोलाएको बोलै थियो गेटमा उभिनुको लागि, मान्छे लाइन लगाउनु भन्दै त म भ्याउँदिनँ भन्थेँ। अब अहिले आजभोलि कार्यक्रमहरू पनि विभिन्न खालको हुन्छ। सबभन्दा पहिला भन्न चाहन्छु नानीहरूले मोबाइल बोक्नुभयो, नानीहरूले मोबाइल लिनुभयो, तर हेर्नुहोस् नानी, आज भोलि मोबाइल स्मार्ट भयो, फोन स्मार्ट भयो, हामीलाई डल बनायो।
शोभा राम्रो देख्यो है।
फोन चाहिँ स्मार्ट हुँदै गयो, हामी चाहिँ बिस्तारै लालाक हुँदै गयौँ। फोनले गर्दा केही नहुने, फोनले गर्दा धेरै चिज हामीबाट टाढा भयो। सबभन्दा पहिला उहिले उहिले चिठी आउँथ्यो, एउटा चिठी आउँथ्यो, आँगनमा बसेर 10जना मान्छेले चिठी पढेर सुनाउँथ्यो, एकजनाले 10जना परिवारको खुसी हुन्थ्यो, छिमेकीलाई सोद्धा सोधेको हुन्थ्यो चिठीमा। अहिले त आमा छोरीहरूको छोराहरूको मेसेज आउँछ कि टिङ टिङ गर्छ, गएर सिरक मुनि हेर्छ हौ के लेखेको, के बिजोग गर्नु त, सिरक मुनि गएर के हो, मुसाले पठाएको जस्तो नि।
टिङ टिङ
उहिले उहिले त कोही घरमा आयो भनेदेखि आमा नि फोटोको एल्बम लगेर हेर्दै गर्नु है भनेर दिन्थ्यो। अहिले त छैन नि, सबैको हातमा मोबाइल छ, सबैको हातमा क्यामेरा छ, क्यामेराको भित्र पनि एल्बम छ, त्यो एल्बमको पनि अहिले त।
उतादेखि भिडियो त सही आउँछ।